आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामीले नेपाल क्रिकेट सङ्घ क्यानले खेलाडीहरूलाई प्रोत्साहन रकम उपलब्ध गराउनेदेखि आदिल अन्सारीको निलम्बन फुकुवाका लागि आइसिसीलाई सिफारिस गर्ने जस्ता महत्त्वपूर्ण निर्णयहरू गरेको छ। त्यो विषयमा हामीले विशेष जानकारी तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। त्यस्तै नेपाल प्रिमियर लिगमा 8वटा फ्रेन्चाइज टोली रहनेछन् भने नेपालका पूर्व कप्तान पारस खड्काले भारतमा लेजेन्ड लिग पनि खेल्ने भएका छन्। त्यो विषयमा पनि हामी तपाईँहरूलाई विशेष जानकारी उपलब्ध गराउनेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। बिहिबार नेपाली क्रिकेटका लागि एकदमै महत्त्वपूर्ण दिन बन्न पुग्यो। दर्शक महानुभावहरू, नेपाल क्रिकेट सङ्घ क्यानको बोर्ड बैठकले विभिन्न निर्णयहरू गरेको छ, जुन नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्यहरूलाई प्रोत्साहन भत्ता उपलब्ध गराउनेदेखि एनपिएलमा 8वटा फ्रेन्चाइज टोली हुने र आदिल अन्सारीको निलम्बन फुकुवाका लागि आइसिसीलाई सिफारिस गर्ने जस्ता महत्त्वपूर्ण निर्णयहरू रहेको छ। यी निर्णयहरूले नेपाली क्रिकेटलाई थप चलायमान बनाउनेछन्। दर्शक महानुभावहरू, सबैभन्दा पहिला आदिल अन्सारीको विषयमा चर्चा गरौँ। फिक्सिङको मुद्दामा अदालतबाट सफाई पाएका निलम्बित राष्ट्रिय क्रिकेट टोलीका सदस्य आदिल आलमको फुकुवाका लागि नेपाल क्रिकेट सङ्घ क्यानले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको निर्देशन कुर्ने भएको छ र यसका लागि नेपाल क्रिकेट सङ्घ क्यानले सम्पूर्ण कागजातहरू आइसिसीलाई पठाइसकेको छ। क्यानको बैठकले अनुशासन समितिले दिएको प्रतिवेदन क्यानको इन्टिग्रिटी समितिको संयोजक मार्फत आइसिसीको एन्टी करप्सन युनिटलाई पठाई त्यहाँबाट प्राप्त निर्देशअनुसार प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। दर्शक महानुभावहरू, म्याच फिक्सिङमा अदालतबाट सफाई पाएका निलम्बित राष्ट्रिय क्रिकेट टोलीका खेलाडी आदिलको निलम्बन फुकुवा प्रक्रियाबारे सङ्घको अनुशासन समितिबाट प्राप्त प्रतिवेदनमा छलफल हुँदा र आगामी दिनमा आइसिसीको निर्देशन अनुसार अघि बढ्ने निर्णय भएको छ। क्यानको निर्णयमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, गत वर्ष पुसमा सम्पन्न नेपाल T20 लिगमा स्पट फिक्सिङको आरोप लागेपछि आदिल नेपाली टोली र घरेलु क्रिकेटबाट निलम्बनमा परेका थिए र उनको यो पछिल्लो निर्णयसँगै उनमा केही आशा पनि थपिएको छ भने उनका समर्थकहरू, नेपाली क्रिकेट टोलीका अन्य सदस्यहरू पनि निकै खुसी भएका छन्। किनभने दर्शक महानुभावहरू, आदिल अन्सारी नेपाली राष्ट्रिय क्रिकेट टोलीका लागि एउटा नभई नहुने महत्त्वपूर्ण सदस्यको रूपमा रहेका थिए र उनले जसरी पावर हिटिङ गर्ने गर्छन् यो नेपाली क्रिकेट टोलीका लागि पछिल्लो समय आवश्यकता महसुस हुँदै गइरहेको छ। त्यसैले पनि उनको निलम्बन अहिले एकदमै अपरिहार्य भइरहेको छ र क्यानले पनि जुन तदारुकताका साथ आइसिसीलाई आफ्नो कागजातहरू पठाएको छ त्यो विषयमा पनि हामी पछिल्ला श्रृङ्खलाहरूमा तपाईँहरूलाई जानकारी उपलब्ध गराउनेछौँ। दर्शक महानुभावहरू, क्यानको अर्को एउटा महत्त्वपूर्ण निर्णय भनेको एनपिएल अर्थात् नेपाल प्रिमियर लिग क्यान आफैले पनि आयोजना गर्दैछ। यो एनपिएलमा 8वटा फ्रेन्चाइज टोली हुनेछन्। यसअघि 6वटा हुने भने पनि अहिले नेपालमा जसरी क्रिकेटको क्रेज रहेको छ र नेपाली कम्पनीहरूले पनि आफ्नो टोली बनाउने जुन लहर चलेको छ त्यसले गर्दाखेरि 8वटासम्म पुर्याउने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ र नेपाल क्रिकेट सङ्घ क्यानले यो निर्णय गरेसँगै नेपालमा अब एनपिएलका लागि 8वटा टोली हुने भएको छ र यससँगै नेपाली खेलाडीहरूको पारिश्रमिकको विषयमा पनि क्यानले आन्तरिक रूपमा छलफल गरिरहेको छ। एनपिएलमा कतिवटा समूह बनाउने र खेलाडीहरूलाई कसरी वर्गीकरण गर्ने भन्ने विषयमा पनि नेपाल क्रिकेट सङ्घ क्यानले यो विषयमा आफ्नो जानकारी गराउनेछन्। सँगसँगै पहिलो संस्करणको यो एनपिएल मङ्सिर 15 देखि पुस 6 गतेसम्म आयोजना हुँदैछ र एनपिएल खेल्ने टोलीको नाम, टोली र मालिक पनि केही समयपछि सार्वजनिक गर्ने पनि नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। दर्शक महानुभावहरू, त्यस्तै क्यानले विश्वकपमा सहभागी नेपाली राष्ट्रिय क्रिकेट टोलीका सम्पूर्ण सदस्यहरूलाई पनि प्रोत्साहन भत्ता उपलब्ध गराउनेछ। यस्तै गर्दाखेरि नेपाली क्रिकेट टोलीका सदस्यहरू जसरी उनीहरू विश्वकपमा सहभागिता जनाएका थिए उनीहरूका लागि 3 लाख रुपैयाँ र स्टाफ सपोर्टहरूका लागि 1,50,000 रुपैयाँ प्राप्त गराउने यसरी निर्णय पनि भएको छ। दर्शक महानुभावहरू, त्यस्तै अर्को एउटा महत्त्वपूर्ण निर्णय भनेको वाइवाई राष्ट्रिय अन्डर 19 क्रिकेट प्रतियोगिता सेप्टेम्बर अक्टोबरमा कोशी प्रदेशमा आयोजना गर्ने जनाएको छ। दर्शक महानुभावहरू, डिसेम्बर पहिलो साता बङ्गलादेशमा हुने अन्डर 19 एसिया कप तथा अप्रिल नेपालमै आयोजना हुने अन्डर 19 विश्वकप एसिया छनौटको प्रतियोगिताको तयारी स्वरूप यो प्रतियोगिता आयोजना हुनेछ। दर्शक महानुभावहरू, र प्रतियोगितामा 7 प्रदेशको टोली समावेश रहनेछ। प्रतियोगिताका खेलहरू 50 ओभरको हुनेछन्। त्यस्तै क्यानले पहिलो पटक आयोजना गर्न लागेको एलिट कप अक्टोबरमा जनकपुर र वीरगञ्जमा आयोजना हुने भएको छ। एलिट कपमा यसै वर्ष सम्पन्न प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको शीर्ष पुगेका 4 टोली Tribhuvan army, Nepal police club, Bagmati Pradesh र मध्य प्रदेश बीच हुने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। दर्शक महानुभावहरू, यसरी एउटा महत्त्वपूर्ण निर्णयहरू गरेको छ नेपाल क्रिकेट सङ्घ क्यानले, जसले नेपालको घरेलु प्रतियोगितादेखि लिएर राष्ट्रिय क्रिकेट टोलीलाई थप चलायमान र सशक्त बनाउनेछन्। खास गरी अन्डर 19 क्रिकेट टोलीलाई जसरी प्रतियोगिता आयोजना हुनेछ र नेपालमा हुने यो प्रतियोगितामा कोशी प्रदेशमा जसरी आयोजना गर्ने गरिएको छ, काठमाडौँबाट बाहिर हुने यो एउटा प्रतियोगिता एकदमै महत्त्वपूर्ण हुनेछ नेपाली अन्डर 19 क्रिकेट टोलीका लागि, किनकि नेपाली अन्डर 19 क्रिकेट टोलीले अन्डर 19 एसिया कप तथा अप्रिलमा नेपालमा आयोजना हुने अन्डर 19 विश्वकपको एसिया छनौटको एउटा तयारी स्वरूप हुनेछ यो प्रतियोगिता। यसरी नेपाल क्रिकेट सङ्घ क्यानले घरेलु क्रिकेटमा जुन एउटा विभिन्न किसिमका प्रतियोगिताहरू आयोजना गर्ने गरेको छ, यसले नेपाली क्रिकेट टोलीको थप सशक्त बनाउनेछन् दर्शक महानुभावहरू। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण खबर भनेको नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले भारतमा हुने लेजेन्ड लिग खेल्ने भएका छन्। भारतमा जारी अक्सनमा लेजेन्ड लिगमा बिहिबार गुजरातले नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान समेत रहेका पारसलाई बेस प्राइसमा नै टिममा अनुबन्धन गरेको जनाएको छ। पारसलाई गुजरात टिमले 12,05,000 भारतीय रुपियाँमा टोलीमा अनुबन्धन गरेको छ। तेस्रो संस्करणको लेजेन्ड लिग 20 सेप्टेम्बरबाट सुरु हुनेछ र त्यहाँ नेपालका पूर्व कप्तान पारस खड्काले पनि सहभागिता जनाउने पक्का भइसकेको छ र पारस आबद्ध गुजरातमा Chris Gayle, Asghar Afghan, Lendl Simmons लगायतका खेलाडीहरू रहनेछन्। यसै लिगमा सुरेश रैना, युसुफ पठान, हरिभजन सिंह जस्ता खेलाडीहरू पनि खेल्नेछन्। यस हिसाबले नेपाली क्रिकेट टोलीका पूर्व कप्तान एवं नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले आफू रिटायर भइसकेपछि पनि विदेशी लिगहरू खेल्न जुन अवसर पाइरहेको छ, यसले गर्दाखेरि उनको जुन ब्रान्डिङ भइरहेको छ, पारस खड्का नेपाली क्रिकेट टोलीको एउटा सबल कप्तान पनि हुन्। यस हिसाबले उनी रिटायर भइसकेपछि जुन लेजेन्ड लिग खेल्न पाएका छन्, नेपाली क्रिकेटको लागि एकदमै खुसीको र गर्वको कुरा भन्नुपर्छ दर्शक महानुभावहरू। समग्रमा नेपाल क्रिकेट सङ्घ क्यानले गरेको निर्णयहरू तपाईँलाई कस्तो लाग्यो? सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। सँगसँगै लेजेन्ड लिग खेल्न लागेका पारस खड्काको लागि शुभकामना लेख्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।